पनि के भयो?
हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ आजको राई फ्यामिली युके भ्लगमा। होप सबैजना फ्यान्टास्टिक हुनुहुन्छ होला। आज भनेको पनि हामी, म गृहमन्त्री अनि मेरो छोरी कान्छी यहाँको नजिकैको व्हाइट हर्स हिल भन्ने डाँडा चाहिँ चढ्नु गइरहेको छौँ। होप हेरेर इन्जोय गर्नुहुन्छ भन्ने पुरा आशा राखेको छौँ भन्दै हामी यहाँबाट लाग्यो भने त बुढी।
लाग्यो।
ल, हाम्रो यात्रा चाहिँ आजको सुरु भयो। अहिले चाहिँ ठ्याक्कै भन्दाखेरि तपाईँको बेलुकाको है कति 6 बजेर 24 मिनट गएको छ होइन। म चाहिँ मेरो ड्युटी थियो, ड्युटी सकेर चाहिँ 5 बजी ड्युटी सकेर होइन, अनि त्यहाँबाट फेरि रुम गएर तयार भएर चाहिँ हाइकिङ भनेर निस्केको होइन। विशेष गरी चाहिँ आजको भ्लग भनेको चाहिँ तपाईँहरूको लागि स्पेसल हो होइन, किनभने तपाईँहरूले हामीलाई हाम्रो युट्युब च्यानललाई माया गरेर है सब्सक्राइब गरिदिएर 1K पुरा पुरी गरिदिनु भएको छ होइन। तपाईँहरूलाई एकदम धेरै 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 हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ होइन त बुढी।
यसको लागि धेरै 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 आभारी छु।
ल उकालो उकालो ओह्रालो मोटर सरर होइन त बुढी।
उकालो गीत गर्ने भयो। जङ्गललाई पनि मन परेन क्या मेरो भोइस।
यस्तो दामी छ नि त ठाउँ साथीहरू। गेट पनि फेरि पुरा चाबी लगाएर चाबी लगाइदिनु फेरि। यो चाहिँ के को डल्लो? ए नौडाओस् भनेर होला क्या होइन, डाङ डाङ डुङ डुङ नगरोस् भनेर होला। छोडेर न। बिचरा यस्तो बाटो भने ट्राम लिएर कहाँ हिँडेको त यार, ओह्रालो उकालो छ, इन्डियनहरू रहेछ बिचरा, ट्राम लिएर हिँड्छ यस्तो बाटो। बट बिचरा धन्न मैले यो झोला किनेर साह्रै सही गरेछु है बुढी।
इन्जोय गर्दैछु।
हामी जता जता गयौँ नानी पनि त्यतै त्यतै जान्छ, हामी सँगसँगै घुम्छ नि त, नभए त होइन बिचरालाई घरमा छोडेर आउनु पर्थ्यो, के गर्नु पर्थ्यो। हामीले मात्रै संसार हेरेर भएन, उनीहरूलाई पनि देखाउनै पऱ्यो होइन। उकालो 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 चढेको है, गर्मी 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 हुँदै गयो। अब चाहिँ ज्याकेट खोल्दै जानुपर्छ होला, गर्मी होला जस्तो। खै हो छिटो कुदा कुदा, रनिङ हान रनिङ गिदी हान पिछु। कस्तो मान्छे होला त म यार, ड्युटी है 9 घन्टा ड्युटी 8 घन्टा ड्युटी सकेर पनि त्यत्रो ड्युटीमा पनि काम गर्दा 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 गरेर पनि फेरि चित्त नबुझेर है हिँड्नु आएको। हट मान्छे त ज्यात्रै हो। आज साह्रै राम्रो दिन है। ल हेर्नुहोस् है साथीहरू, अहिले चाहिँ तपाईँको बेलुकाको 7 बज्नु लाग्यो है, तर घाम चाहिँ यहाँ चाहिँ होइन अब समरमा चाहिँ जे होस् भरे 10-11 बजीसम्म उज्यालो हुन्छ र अलिकति समरमा चाहिँ घुम्नु पाइन्छ। त्यही भएर समरमा चाहिँ एकदम सबैजना खुसी हुन्छ क्या समरमा चाहिँ, किनभने दिन लामो हुन्छ होइन, घुम्नु पाइन्छ। त्यही भएर चाहिँ समरमा चाहिँ एकदमै खुसी हुन्छ, घाम पनि मजाले लाग्ने छैन। फेरि विन्टर सिजनमा चाहिँ जाडो चिसो है सकिँदैन, कक्रिन्छ, 3 बजी नै रात पर्छ, त्यस्तो हुन्छ। हेर्नु त पछाडि वा कस्तो भ्यू, कस्तो दामी देखियो, कस्तो दामी छ है चारैतिर हेर्नु त साथीहरू।
12 बजी घाम डुब्छ।
वा
के गर्दैछ मेरो
तिमीलाई बोलाउँदैछन्। Pichuli, I love you my Pichuli, I love you my Pichuli. तिमी पारी त्यो गाउँमा चुलबुल चुलबुल गर्दै हिँडिराखेकी। दामी। ल टपमा आइपुग्यो साथीहरू, रमाइलो भयो, रमाइलो हुँदैछ। अझै बाँकी छ घुम्नु है। हामी यताबाट आएको होइन, अब झर्ने बाटो अर्कै छ, हामी अर्कै बाटो झर्छौँ होइन है।
त्यसैले हेर्नु खोज्दैछ। कान्छी हाई, हेलो, हाई, छिटो मुड अफ भयो त मेरो कान्छीको त के भयो?
फेरि तपाईँहरूलाई चाहिँ यो माथि वाइट हर्स हिलको टपबाट एकचोटि धन्यवाद टक्राउन चाहन्छौँ हामी। माया गरिदिनु भएकोमा, सपोर्ट गरिदिनु भएकोमा।
के भयो? अड्क्यो त
होइन, यो त नेताले भाषण गरे जस्तै भयो यार। होइन, सेम भयो नि त, नेताले भाषण गरे जस्तै यार। त्यो नेता त होइन नि त, म थुक्का के भएर अड्क्यो बोलिने यार,
अड्किन्छ हावाले।
बुझिहाल्नुहुन्छ। हावाले होला क्या, चिसो हावा चल्दैछ कि, त्यही भएर नेताले भाषण गरे जस्तै भयो होइन साथीहरू। माइन्ड नगर्नु होला होइन। फेरि पनि तपाईँलाई एकदमै धेरै thank you thank you thank you so much होइन। यो माथि टप वाइट हर्स हिलको टपबाट चाहिँ तपाईँलाई फेरि पनि हामी thank you so much for support भन्न चाहन्छौँ है। किप सपोर्टिङ है गाइजहरू। भिडियोहरू पनि हेर्दै जानु होला, सब्सक्राइबर मात्रै बढेर भएन, सब्सक्राइब मात्रै गरेर भएन, प्लिज प्लिज भिडियोहरू पनि एकदमै हेरिदिनु होला है, होइन त। ल साथीहरू, हामी चाहिँ अब यहाँ टपबाट फेरि ओह्रालो लाग्यौँ है। अब अर्को बाटो हामी जान्छौँ होइन। अर्को बाटो चाहिँ अझ राम्रो छ क्या होइन, किनभने म यहाँ पहिले पनि दुईचोटि आइसकेको छु होइन। त्यतिखेर चाहिँ अब यसो भ्लगिङहरू गरिदिएको थिएँ होइन, यसो त्यतिकै घुम्नु मात्रै केटाकेटीहरूसँग फ्यामिलीसँग पनि आएको थिएँ होइन। त्यतिखेर चाहिँ अब हामी त्यही त होइन, यसो खाने पिकनिक सिकनिक जस्तो गएको थियौँ। तर त्यतिखेर चाहिँ हामी युट्युबमा इन्भल्भ थिएनौँ होइन, भ्लगिङ स्लगिङ केही गर्दिनँ थियौँ कि। त्यही भएर चाहिँ आज चाहिँ तपाईँहरूलाई देखाउने मौका मिल्यो होइन।
भ्लगको लागि
सिस्नु के साह्रो टिपेर लानु छ क्या सिस्नु तरकारी खानु। ए मेरो पिचुली त नि चिगानी चिगानु भएछ त चिसोले। मेरो छोरीलाई संसार देखाउनु हो भने साह्रै ह्याट
तर भएर पोको पारेर नेपालमा पनि नेपाली हो नि त हामी, होइन सानो, जहाँ गए पनि नेपाली हो नि।
झन् वीर गोर्खाली होइन पिचुली। यस्तो त के हो, केही पनि हुँदैन होइन।
पचाउँदैछु म भन्नु न, पचाउनु चाहिँ म पचाउँदैछु भन्नु। ल बाहिर आऊ लु, एकछिन कुदोस् न, उसको खुट्टा सुट्टा कक्रियो होला क्या।
निकालेर ननिकाल, यस्तो डाँडा छ।
लु तर यहाँ चाहिँ पकाउनु पर्छ, फेरि ओह्रालोमा गुड्किन्छ है।
ए पिचुली
कुदेको अरे, डाँडामा कुदेको मम्मी पापासँग संसार घुम्ने होइन त कुदेको। पछि यो भिडियो हेरेर ऊ कति खुसी हुन्छ होइन बच्चा? डाँडा चढ्दै गरेको। हाई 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 हाई, गल्यौ यति हिँड्दै गल्यौ तिमी?
लाग्यौँ। ओह्रालो चाहिँ तल पर हेलिप्याड छ होइन, यताहरूको डाँडा कस्तो मजाको छ है। कस्तो रुख हो यो, सिङ्गल हेर एउटा कक्रक्कै भएको
पनि क्या होइन, यहाँ बसेर फोटो खिच्नु भने क्या उयो भएर कस्तो दामी सिनेरी आउँछ त सिङ्गल रुखमा।
चौतारा पनि रहेछ, विरक्त लाग्दो पो आउँदो रहेछ त नि।
विरक्तै लाग्दैछ त।
कस्तो यसो हेर रात पर्दै गइसक्यो। अब चाहिँ हामी ओह्रालो ओह्रालो झरियो। अघि चाहिँ उकालो उकालो चढिएको थियो है। कस्तो दामी छ नि जङ्गलको, झुप्पो होला क्या, जाने ठाउँ छैन क्या है। अस्तिको हाइकिङमा पनि म अनि मेरो गृहमन्त्री अनि कान्छी छोरी नै आएको थियौँ होइन। आज पनि हामी तिनजना छौँ, मेरो जेठी छोरी, माइली छोरी, कान्छी छोरी ए साइली छोरी चाहिँ उनीहरू चाहिँ उनीहरूको स्कुलले गर्दाखेरि होइन आउनु पाएको छैन। उनीहरूको अब स्कुल लाग्छ होइन, त्यही भएर चाहिँ उनीहरू चाहिँ एकदम स्कुलबाटै टायर्ड भएर आएको हुन्छ। त्यही भएर चाहिँ उनीहरूलाई हामीले अस्तिकोमा पनि लगेनौँ होइन, र आज पनि जाउँ भनेको अब उनीहरू टायर्ड भएको कारणले गर्दाखेरि चाहिँ होइन आउनु सकेन। अब अर्को नेक्स्ट भिडियोमा चाहिँ उनीहरूलाई पनि हामी ल्याउनेछौँ होइन, होइन बुढी? अनि
भोलि ठुलीको त उयो हो नि त, जिसिएसको अन्तिम दिन हो नि त, त्यही भएर प्रिपेयर गर्दैछ।
ए अँ अँ यस यस
माइलीको आज स्पोर्ट्स रहेछ, गलेर प्यात्तु भएर आएको छ।
अँ अँ फेरि उसको अब भोलि स्पोर्ट्स रेस्ट गर्नु पऱ्यो होइन।
ठुली कान्छीको भोलि फेरि स्पोर्ट्स छ, उसलाई भोलिको लागि प्रिपेयर गर्नु पऱ्यो। फेरि आज गल्नुपर्छ, उसले गल्छ अनि
त्यही हो। हजुर आउनुहोस् आउनुहोस् बुढी आउनुहोस्। कुन चाहिँले प्रसाद राख्दैछ अरे यो कुकुरको गु है फेरि यो चाहिँ प्रसाद के छोड्दैछ यार।
कुकुरको
कस्तो खालको हुन्छ मान्छेहरू यसो कुकुर हगिसकेपछि यसो लगेर जानु नि,
यो के चिर्ने किरा भने चिर्छ टुटुक्क पारेर
पोको पारेर तिनीहरू राखिदिन्छ यार प्रसाद जस्तो। प्रसाद
कि त अझ झाडीतिर फालिदिनु नि त, त्यो मान्छे त्यो चाहिँ कसलाई राख्दैछ फेरि चाहिँ
त्यही त नि, टुक्रुक्कै राखिदिन्छ कि भए बिर्सेको हो कि लानु।
होइन, त्यो चाहिँ कसले बेल्ने सर्ने मान्छे आउँछ अरे क्या, टक्क बाहिर राखिदिएको तरिकाले टक्क माथि रुखतिर फेरि। मेरो अहिले भिडियो भएको छैन बुढा।
ल हामी चाहिँ ठ्याक्कै तपाईँको एयरपोर्ट ए के अरे हेलिप्याड, एयरपोर्ट भनेपछि हेलिप्याड आइपुग्नु लाग्यौँ है।
हेलिप्याड हेलिप्याड तल त्यही हो भन्छ नि, बस्नु पायो भने प्याच्च नबस्नु अरे, बोल्नु पायो भने प्याच्च नबोल्नु अरे भन्छ, त्यस्तै भइसक्यो झन्डै। लु म अब हेलिप्याडमा पुगेँ।
पिचोली 5।
त्यहाँबाट ठिकै हुन्छ माथि।
ल हामी चाहिँ माथि डाँडाबाट झऱ्यौँ है अहिले।
ओ त्यो डाँडाबाट झरेको, ओ त्यो देखाउनु न डाँडा,
अहिले चाहिँ ठ्याक्कै हामी हेलिप्याड चढ्दैछौँ अब होइन। ऊ त्यो डाँडा हो, त्यो ठ्याक्कै पछाडि हँदाको डाँडाबाट तल झरेको होइन।
ओ त्यो डाँडाबाट झरेको।
अघि हामी जाँदाखेरि चाहिँ उता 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 हुँदै एक राउन्ड हानेर उता माथि टपमा पुगेर अहिले यहाँ झरेको छौँ। अब हामी चाहिँ हेलिप्याड जाँदैछौँ। भेटिहालिन्छ नि तिमीलाई, के भनेको।
तल आऊ त भेट्छ नि।
ल हामी चाहिँ अहिले तपाईँको हेलिप्याड आइपुग्यौँ है।
हेलिप्याड यसको आधी मात्रै छ त, आधी पुगेछ।
एचको आधी मात्रै रहेछ।
डाँडा चाहिँ नि डाँडा कस्तो दामी।
यो चाहिँ साह्रै दामी लाग्छ है मलाई, यतिको यो कस्तो मजा छ नि, ढिम्की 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 बनाएर राखिदिए जस्तो कि। ल साथीहरू हामी चाहिँ अब यहाँबाट है ब्याक टु कार पार्क हुँदैछौँ होइन। रात पनि पर्दै गयो होइन। कति कति बज्यो तिम्रो? ठ्याक्कै आठ बज्नु लागेछ, 8 बज्नु 10 मिनट छ है।
अब 8 बज्नु 10 मिनट छ।
अब चाहिँ हामी यहाँबाट लाग्छौँ होइन।
Back to home.
त्यहाँबाट अब खानासाना पकाउनु पऱ्यो होइन। तर छोरीले बनाएको छ होला, ठुलो छोरीले बनाएको छ फोन गरेर हो, ए ठुलो छोरीले बनाएको छ अरे खाना त होइन, के भएन। त्यसको लागि चाहिँ अब
मेरो त छोरीहरू हुर्केर त बाबुआमा यसरी घुम्नु पाइएको छ।
छोरीहरू बेलैमा हुर्केर चाहिँ हामी चाहिँ यसरी घुम्न पाएको छौँ होइन, नत्र त गाह्रो हुन्छ होइन। ल हामी चाहिँ हेलिप्याडबाट अब भाग्यौँ।
भाग्यौँ तल।
उसको टोपी छ नि,
ओइ खै त टोपी झारे क्या?
टोपी झारेर के हो, झारेछ?
अघि झारे।
त्यही त होइन, त्यो हात यसो गर्दा के चाहिँ टिप मेरो पिच्छु टोपी झारेछ नि त, त्यसो झार्नु हुँदैन नि त।
पर्दैन पनि हावा रोक्यो।
अनि टोपी नलाइदिनु अब त, गर्मी पनि भयो होला, हावा पनि रोक्यो होइन।
स्टप भयो, हावा स्टप भयो। के छ भेट्यो, के छ नक्कली हाँस्दैछ।
घाम पनि कस्तो मजाले लागिरहेछ नि त।
के छ ल जा।
ल जाउँ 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 जाउँ, Let's go. ल ल ल ल ल लागौँ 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 बुढी, रात पऱ्यो है। कस्तो दामी है ठाउँ, के झन् अझ के झार झार पलाएर के कस्तो दामी भयो क्या होइन,
गाडी आउँछ होला है त्यता साइडमा हिँड्नु। खुट्टाको कस्तो बासो भयो,
कस्तो दामी छ हेर्नु साथीहरू। के भयो,
बसेको छ भिजाएर।
कस्तो दामी।
गाडी आयो माथिबाट, मान्छे हिँड्ने यतापट्टि राखिदिइरहेको
बाइकर अस्तिसम्म चाहिँ ऊ है हिँड्नु सक्दैन थियो क्या, मैले उसलाई जबरजस्ती हिँड्न कि हिँड्न है, हिँड्न कि हिँड्न, हिँड्न कि हिँड्न गरेर अहिले चाहिँ खतरा हिँड्ने भइसकेको छ। नभए त पहिले त अलिकति हिँड्यो कि स्याहाँ सु गर्नु थालिहाल्थेँ, अहिले चाहिँ खतरा भइसक्यो होइन। पिच्चु मम्मी खतरा भइसक्नु भयो नि। कस्तो भयो आज बुढी हाइकिङ, दामी भयो? रमाइलो भयो गली है। अब यस्तो निद्रा लाग्छ,
लाग्दैन होला जस्तो। बिहानदेखि आज एकछिन बस्नु पाएको होइन, कामबाट आउनु पाएको छैन, फोन आउँछ लु रेडी हो, सास फेर्नु दिएको भए पो त।
म पनि त्यही त नि,
ल्याएर डाँडा डाँडा कुदाउँछ फेरि हो।
गाह्रो छ नि हौ यार मसँग।
ओछ्यानमा पल्टिनु बित्तिकै यस्तो मिठो निद्रा लाग्छ कि
मैले तिम्रो लागि गरेको नि होइन, तिम्रो स्वास्थ्य राम्रो होस्, अझै सँगै धेरै जिउनु पाऊँ भनेर गरेको नि होइन।
बिहान फेरि हो एकछिन ढिलो भयो भने नानीको स्कुल मिस, टाइममा फेरि
हो कि होइन भन त, अब रोगी छौ त्यही भएर अलिकति एक्सर्साइज गर्ने, स्वास्थ्य गर्ने, त्यही भएर त अझै हामी अझै जिन्दगी जिउनु छ, अझै धेरै नानी अझै हुर्किँदैछ भर्खर त, त्यही भएर
रोग पनि डरले भागिसक्यो हौ तिम्रो उयोले, रोगसोग भागिसक्यो छैन मलाई सुगर कसम डक्टरै ठिस हुन्छ होला मेरो सुगर छैन भने बेहोस हुन्छ होला।
चाहिँ मैले उसलाई कुदाएको छु कि।
एक महिनामा 15 किलो वेट लस गराउनु भनेको यहाँ हो, डक्टरै बेहोस हुन्छ।
ल हामी चाहिँ अब यो भेडा पालन होइन न,
मामामा भेडा त कालको भेडाको पो याद आयो।
हेर्नु त साथीहरू, भेडा पालन दामी गरेको रहेछ है। ल हेर्नु त साथीहरू, पछाडि भेडाहरू कस्तो दामी भेडा पालन गरेको छ है यहाँनिर, थोरै छैन यता तलतिर पनि है त्यस्तै छ होइन, टन्नै भेडाहरू।
अहिले आएर पङ्गा हानिदिन्छ होला मलाई।
जाउँ ल, अब त आयो। अब चाहिँ लगभग हामी 5 मिनटमा चाहिँ कार पार्क पुग्छौँ है, त्यहाँबाट चाहिँ स्ट्रेट ब्याक टु निवास। मजा आयो, पसिना पनि निस्किरहेछ है, रमाइलो भयो। दिनभरि कामको पनि थकान, काम सकेर हतार पतार आयो कुदेर है, फेरि हाइकिङको अर्को थकान है। निन्द्रा चाहिँ भरे बब्बालै लाग्छ। के भनेको रे? हाँ गोरेनीले कस्तो देख्छ त्यसो भनेको होइन, तिमीले छक्क परेको होला नि। अब उनीहरू चाहिँ अब सबै हाइकिङ ड्रेसमा आएको हुन्छ नि, तिमी चाहिँ अनि यस्तो हाइकिङ गर्ने ठाउँमा नि त पुरा ज्याकेट स्याकेट त्यो पनि जुत्ता खोलेर मोजामा अनि त्यही भएर अब ब्युटिफुल भनेको होला।
कस्तो खुट्टा दुख्यो क्या।
साइडमा चाहिँ तोर्पेनी भन्दै होला नि त, साइडबाट चाहिँ मनमनै चाहिँ तोर्पेनी भन्नु होला नि त इङ्ग्लिसबाट मनमन चाहिँ होइन।
हजुर। जेसुकै भन्नु मैले सुनिनँ, नेपाली कुरा सुनिहालेँ।
के हो हेरौँ न, हिँड्नु आएको मान्छेहरू जुत्ता खोलेर मोजामा।
हतार हतार तिमीले के कहिले काहीँ त्यो हिँड्ने बेलामा कहिले तिमीले मलाई के अरे यस्तो ठाउँ जाने है भनेर भनेको छ अहिलेसम्म? जहिले सरप्राइज तरिकाले कामबाट आउनु पाएको छैन, घर आइपुगेको छैन, फोन गर्छ। वाइट हर्स हिँड्नु भन्नु जाउँ घुम्नु भनेपछि अनि यहाँनिर हाइकिङको लागि आएको भनेपछि तिमीले मलाई म हाइकिङ लगाइहाल्थेँ नि। अब घुम्नु जाउँ भनेपछि
अनि वाइट हर्स भनेपछि अब तिमीलाई थाहा छ त, पहिले पनि तिमी आएको ठाउँ हो भने त हिँड्नुपर्छ भन्ने थाहा छ त।
अब घुम्नु जाउँ भनेपछि त अब मुनि मुनि होला भनेर के थाहा मलाई त्यस्तो गाडी अब
होइन त साथीहरू, तोर्पेनी तोर्पेनी छ मेरो बुढी पनि।
तर्पेनी त
अघि तलबाट आएको, अहिले हामी अर्कै बाटो आएछौँ। छिटो खोल न हो मेरो बुढी तोर्पेनी।
अनि यो जुत्तै तपाईँलाई हानिदिन्छु होला है,
किन हान्नु होला बुढालाई चाहिँ फेरि तोर्पेनी?
अनि
तोर्पेनी तोर्पेनी।
निकै आएछ कि गाडी।
जति बेलुका भयो झन् त्यति आउँदो रहेछ क्या। ठिक्क अब हिँड्नु अब घाममा त दिउँसो सकिँदैन नि त, त्यो पनि भएर होला। ल साथीहरू, हामी चाहिँ ब्याक टु कार पार्क आइसकेको छौँ होइन। अब हामी यहाँबाट चाहिँ आधी घन्टा लगभग त्यस्तोमा चाहिँ घर पुग्नेवाला छौँ। यदि तपाईँलाई आजको भिडियो मन पऱ्यो भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि नयाँ जोडिनु भएको छ भने च्यानललाई पनि सब्सक्राइब गर्नु नभुल्नु होला भन्दै तपाईँहरूलाई अर्को भिडियोमा भेट्ने बाचाको साथ बाई बाई भन्न चाहन्छौँ। Bye bye, take care, see you on next vlog.
Next vlog.